ल नानी बाबु हजुर तपाईँ जो जो हुनुहुन्छ मलाई यसो एक दुई रुपियाँ एक दुई रुपियाँ दिनुहोस् हजुर। टाढाबाट आएको मान्छे कहाँ आइपुग्यो थाहा पनि छैन, अन्धो हजुर, म त अन्धो। यहाँको सरकारले मेरो सरकारलाई ह्यान्डओभर गर्छ मेरो लासलाई है। एयरपोर्टभरि मलाई लिन आउने थुप्रै मेरा हजारौँ साथीभाइहरू फ्यानहरू हुन्छन्, झन्डा उडाउँछन् है। अनि मेरा लालाबालाहरू सबै वरिपरि बस्छन्, आउँछन् है। अनि मलाई चाहिँ हुनसक्छ अब त्यहाँ ब्यान्ड बजाएर चाहिँ त्यहाँ लालान् होइन, अनि सबैले नमस्ते गर्न आउलान् भनेर म त्यतिखेर त्यो कल्पना गर्दै पशुपति पुगिसकेको छु।
नमस्ते, एनकेटिभीको रमाइलो गफ हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई स्वागत छ। तपाईँको साथमा छु निशा सिग्देल परिणीति र क्यामेरामा हुनुहुन्छ नवराज खड्का र आज हामीसँग हुनुहुन्छ विगत लामो समयदेखि चलचित्र क्षेत्रमा आबद्ध आरपी पन्त हुनुहुन्छ। म उहाँलाई रमाइलो गफमा स्वागत गर्छु। रमाइलो गफमा स्वागत छ आरपीजी हजुरलाई।
धन्यवाद। यो टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय श्रोताहरूलाई मेरो नमस्कार, अभिवादन। ल अब रमाइलो कुरा गर्ने भन्नुभयो, ठिकै छ, म पनि तयार छु, रमाइलो कुरा गरौँ।
हजुर, केमा बिजी हुनुहुन्छ आजभोलि?
आजभोलि खास त्यस्तो एकदमै बिजी भएको अवस्था त छैन। अब सामान्यतया आफ्नो अफिसको अलिअलि कारोबार पनि हेरिन्छ। भर्खरै अहिले यो दर्पण छाया 2 को एउटा अतिथि कलाकारको रूपमा मैले काम गरेको छु। त्यसमा चाहिँ डबिङको काम थियो, त्यो सकेँ।
हजुर,
र मैले धेरै पहिलादेखि चाहिँ एउटा आफैले मनमा लागिरहेको अब यो बाल अधिकार सम्बन्धी एउटा काम गर्छु भन्ने मेरो इच्छा थियो।
हजुर,
त्यसको चाहिँ अब नेपाल टेलिभिजनबाट हुन्छ अथवा राम्रो टेलिभिजनको च्यानलबाट चाहिँ नि प्रसारण गर्नु पर्ला। 20-25 भागसम्म चाहिँ एउटा केही मेसेज जाओस्, बाल अधिकार सम्बन्धी चाहिँ अलिकति धेरै मान्छेहरूले धेरै ठाउँमा धेरै कुराहरू खोकेका छन्, तर बालबालिकाको चाहिँ अवस्था र उनीहरूले भोगेको अवस्थालाई दृष्टिगत गर्दा चाहिँ नि खासै केही उन्नति प्रगति केही हुन सकेका छैन।
हजुर,
त्यस अर्थमा केही गर्ने इच्छा चाहिँ जागेर मैले काम गर्न खोजेको 1-2 वर्षै भयो। त्यसमा केही समय चाहिँ अध्ययन गर्नै लाग्यो होइन।
हजुर,
अध्ययन गर्दै गर्दै अब काम गर्छु भन्ने क्रममा म अहिले लागिरहेको अवस्था छ। सम्भवतः अब विदिन सम्भवतः अब यो वैशाखतिरबाट सुरु गरौँ र सक्दो आफूले केही गर्न सक्यो यो क्षेत्रमा पनि बालबालिकाहरूलाई केही न केही राहत होला राज्यबाट, तपाईँ हामीबाट है, समस्त अब कन्सर्न ठाउँहरूबाट चाहिँ सहयोग पुग्ला भन्ने आश लिएको छु।
सफल हुनुहोस्। हजुर,
अरू त खास खास केही छैन। अब फिल्ममा काम गरौँ भन्छन् है, आउँछन् साथीभाइहरू भन्छन् यो फिल्म बन्दैछ, यसमा चाहिँ तपाईँले बाबाको क्यारेक्टर गरिदिनु पर्यो भन्छन् होइन।
हजुर,
ठिक छ, अब बाबा जस्तै देखिन्छु आफू होइन, अब बाबा हुनै पर्यो। अनि ल के छ त स्क्रिप्ट ल्याउनुहोस् हेरौँ नि त भन्दा एकदमै राम्रो रोल छ, एकदमै राम्रो क्यारेक्टर छ, फर्स्ट क्लास छ भने स्क्रिप्ट देखाउनुहोस् नि त एकचोटि भन्छु म। अब हामीलाई नाम कमाउनु छैन है, हामीले त के भने राम्रो काम गरेर ल है फलानु फलानुले राम्रो काम गर्छन् भन्ने चाहिँ एउटा सोच, एउटा चाहिँ ऊ बनाउनु छ होइन, छवि, एउटा छवि इमेज बनाउनु छ।
हजुर, एउटा छवि बनाउनु छ।
अब त्यस अर्थमा अब त्यसबाट धेरै पैसा आउँछ र त्यसबाट केही गरौँला भन्ने पनि त्यति आश हुँदैन भनेपछि कमसेकम राम्रो कथावस्तु होस्, राम्रो क्यारेक्टरको रूपमा आफूले चाहिँ आफूलाई प्रस्तुत गर्न पाइयोस् भन्ने चाहिँ लाग्छ। अनि डाइरेक्टर साहबहरू, प्रड्युसर साहबहरूसँग बसेर सल्लाह गरिन्छ, ल यसो गरौँ नि त भन्यो। अनि त्यहाँबाट स्क्रिप्ट हेर्न पाइँदैन, स्क्रिप्ट तगडा छ, फर्स्ट क्लास छ भन्छन्। लास्टमा गइसकेपछि अनि दुई चार सिन हुन्छ है।
हजुर,
अब बाउ त बाउ नै हुन्छ। अब बाउ मैले भनेको चाहिँ कस्तो भने बाउ साधारण त्यो के अरे चिउरा सिउरा खाएर बस्ने खालको बाउ हुनु भएन क्या। एउटा
दमदार
दमदार एउटा क्यारेक्टर हुनु पऱ्यो त्यो बाउको पछाडि। कि त्यो बाउ लङ्गडे हुनु पऱ्यो, कि त्यो बाउ दुखी हुनु पऱ्यो, कि त्यो बाउ सुखी हुनु पऱ्यो, कि त्यो बाउ दमदार हुनु पऱ्यो, कि त्यो बाउ पुलिसको हुनु पऱ्यो, कि त्यो बाउ कुनै एउटा सामाजिक जनजीवनमा भिजेको एउटा चाहिँ प्रखर व्यक्तित्व हुनु पऱ्यो। त्यसो त्यो भएपछि काम गर्न मजा आउँछ क्या है।
काम गर्न पनि मजा आउँछ। हजुर,
घरमा ठ्याक्कै चाहिएको बेलामा डायलग बोल्ने बेलामा चाहिँ बा कता हुनुहुन्छ भनेपछि कोठामा हुनुहुन्छ है, के गर्नु भएको छ, पत्रिका हेरेर बस्नु भएको छ, बस त्यहाँ गयो है। अनि दुई चार डायलग के गर्दैछौ छोरी भन्यो अथवा छोरा के गर्दैछस् भन्यो है।
त्यसपछि सिन सकिन्छ।
त्यसपछि खास खास खुसखुसमै सिनहरू सकिन थाल्छ।
के छुट्टै कथावस्तुमा होइन, छुट्टै तरिकाले ढाल्नलाई।
होइन, त्यो गर्न त मन लाग्छ, म गर्न सक्छु पनि होइन, किनभने तपाईँको म गाउँले क्यारेक्टर पनि गर्न सक्छु।
सक्नुहुन्छ? हजुर।
मलाई यो अप्ठ्यारो छ, यो चाहिँ गर्न सक्दिनँ भन्ने मलाई लाग्दैन। म कुनै पनि क्यारेक्टर मलाई दियो भने म माग्नेको क्यारेक्टर पनि गर्न सक्छु, मैले एक दुई ठाउँमा गरेको छु, बौलाको क्यारेक्टर पनि गरेको छु है, सडक सडकमा बौला के अरे हल्लिँदै हिँडे पनि छु म होइन, अनि आदि इत्यादि छ। के अरे त्यस्तै अब वज्रपात भन्ने एउटा फिल्म, त्यो चलचित्रमा चाहिँ म मेन क्यारेक्टर बसको रूपमा काम गरिरहेको छु मैले होइन, मेन भिलेनको रूपमा होइन। मसँगै हाम्रो राजेन्द्र खड्कीजी, विक्रान्त बस्नेत, यी सबै साथीभाइहरू त्यो चलचित्रमा हुनुहुन्थ्यो। र मलाई अब खासै फाइट गर्ने भन्दा पनि यसो अर्डर सर्डर गर्ने क्यारेक्टर मनपर्ने, त्यस्तै त्यस्तै क्यारेक्टर पाएको।
हजुर। हजुर।
लास्टमा के पर्थ्यो भने आफैले फाटाफुट्टा फाइट पनि गर्नुपर्ने, अनि पेस्तोलले हिर्काउनु पर्ने के अरे थियो होइन, सिन त्यस्तो थियो। र पेस्तोल हो कि के हो, बन्दुक जस्तो अलिकति छोटो छोटो थियो। मैले त जिन्दगी छोएको पनि थिएन, जिन्दगी हेरेको पनि थिएन है।
हजुर।
अनि झ्यापै लिएर आएर दिएर ल ल हान्नुहोस् भनेर एकैचोटि त्यो प्र्याक्टिस नगरिकन अब के भयो भने डाइरेक्टरलाई के लागेको छ भने अब यसले पटक पटक भिलेनको गरे होला, यसले पटक पटक बन्दुक पड्का होला, पड्काइहाल्छ भन्ने हिसाब किताब भयो होइन। अब मलाई त अब त्यो क्यारेक्टर मैले गरिरहेको थिएँ र लास्टमा गर्नै पर्ने भयो र मैले हान्नुपर्ने भयो।
त्यो क्यारेक्टर तपाईँलाई दिनुभयो।
हान्दाखेरि कता हानिछु कता हानिछु मैले है, एउटा टेक गयो है।
हजुर।
त्यसपछि अर्को टेक फेरि सुरु गर्ने क्रममा चाहिँ फेरि उहाँहरूले बन्दुक, तपाईँलाई बन्दुक हान्न आउँदैन, यसो गर्न आउँदैन भनेर डाइरेक्टरहरू जङ्गे है। अब आउनु त आउँथ्यो होइन, अब त के अरे फिल्ममा हेर्दाखेरि चाहिँ आउँछ जस्तो लाग्थ्यो, तर यहाँ चाहिँ आएन मलाई, यो बन्दुक भन्ने चिजै समाउनु मन लागेन मलाई भने। अनि त्यसपछिबाट फेरि समातेर हाने, कता हाने, काटकुट गरेर मिलायो उनीहरूले। त्यसरी चाहिँ त्यो भएपछि अनि पछि मलाई खल्लो के लाग्यो भने नि, त्यो बन्दुक हानेको गोलीले कोही मान्छे त्यहाँ मरेको अथवा चाहिँ घाइते भएको चाहिँ सिन जब क्लोजमा हेरेँ नि, मलाई साँच्चीकै मैले हिर्काएँ कि क्या हो भने जस्तो फिल पनि मलाई भयो है।
हजुर।
अनि त्यसपछि घरमा आएपछि मलाई त्यो दिन खल्लो लाग्यो, अब यो भिलेनको क्यारेक्टर चाहिँ म नगरौँ होला, अब गर्दिनँ म भनेर। अनि मैले त्यति बेलादेखिको चाहिँ भिलेनको क्यारेक्टर चाहिँ मैले गरेको छैन, गर्न छोडेँ।
गर्न छोड्नु। पहिलाको कलाकारिता र अहिलेको कलाकारितामा के फरक पाउनु भएको छ हजुरले?
अब ओभरअल भन्नुपर्दाखेरि त्यतिखेर एउटा धेरै अप्ठ्यारो अवस्था थियो। सीमित व्यक्तिहरू मतलब कलाकारिता गर्ने मान्छेहरू हुनुहुन्थ्यो, मतलब कलाकारहरू हुनुहुन्थ्यो, तर सङ्घर्ष धेरै थियो, प्लेटफर्म थिएन होइन। त्यो नहुँदाखेरि चाहिँ नि धेरै मान्छेहरूलाई इच्छा आकाङ्क्षा हुँदाहुँदै पनि त्यो प्लेटफर्म नभएको कारणले चाहिँ अगाडि बढ्न सकिरहेको अवस्था थिएन भने अहिले आएर के भने यावत प्लेटफर्महरू भयो है। टेलिभिजन च्यानलहरू पनि मैले सुनेको छु, अहिले 10-12वटा चाहिँ टेलिभिजनहरू च्यानलहरू भइसक्यो भन्ने सुनिरहेको छु। त्यस्तै अब रिजनल उसमा पनि टेलिभिजनहरू छ, जिल्ला जिल्लामा पनि आफ्नै टेलिभिजन च्यानलहरू चाहिँ उहाँहरूले चलाइराख्नु भएको छ होइन। स्टेजमा काम गर्नेहरू कलाकारहरू पनि थुप्रै हुनुहुन्छ। अब गायकीको त कुरै छोडिदिउँ, अहिले त एकदमै भेलै बगेको छ होइन। भनेपछि अहिलेको अवस्था चाहिँ त्यसरी एकदमै फरक भयो। अहिले त्यति धेरै सङ्घर्ष गरिरहनु पर्दैन पहिला जस्तो, किनभने पहिला सङ्घर्ष गरेर आफू सक्षम भएर पनि प्लेटफर्म नपाएर अनि अर्को अर्कै पेसा अँगालेर अरू अरू नै काम गर्दै जानुपर्ने अवस्था थियो।
भनेपछि अहिलेको तुलनामा चाहिँ पहिला धेरै सङ्घर्ष गर्नुपर्ने।
अहिलेको तुलनामा प्लेटफर्म थिएन, भएका इच्छा आकाङ्क्षाहरूलाई मार्दै अरू अरू नै पेसा अँगालेर अगाडि बढ्नुपर्ने थियो। न अहिलेका भन्दा पनि धेरै ट्यालेन्टेड मान्छेहरू पनि थिए होला नि, हुन सक्थ्यो होला नि, प्लेटफर्म नभएको हुनाले एक्सपोज हुन पाएन।
हजुर।
तर अहिले यति राम्रो अवस्था छ कि अलिकति आफूसँग ट्यालेन्ट छ भने उसले मजाले चाहिँ उसले आफ्नो ठाउँ मतलब प्लेटफर्म पाउन सक्छ। केही समय लाग्ला उसलाई चाहिँ अब त्यो प्लेटफर्म समात्नको लागि, तर उसले पाउँछ, गर्छ। त्यस्ता धेरै कलाकारहरू अहिले स्थापित भएका छन्, चर्चाको शिखरमा छन् है, धेरै चर्चाको शिखरमा छन्।
हजुर।
ती सायद यस्तो प्लेटफर्म नभएको भए तिनीहरू पनि सेलाएर जान्थे। हामीले उहाँ त्यो त्यत्रो त्यत्रो चर्चाको शिखरमा रहेका अहिले हाम्रा कलाकारहरूको नाम सायद हाम्रा दर्शकहरूले सुन्न पनि पाउनुहुन्थेन होला।
ओके, सो आरपीजी, अहिले होइन तपाईँले भन्नुभयो राम्रो प्लेटफर्म छ होइन, तर पनि अब हुन्छ नि कलाकारहरूलाई सबैले हाई पनि भनिरहेछन्, तर नाम कमाएका कलाकारहरू पनि अहिले बाहिरिने क्रम एकदमै बढिरहेछ होइन, राजनीतिमा लाग्ने क्रम बढिरहेछ, तपाईँलाई चाहिँ के लाग्छ यसबारेमा?
अब यो भेरी इन्ट्रेस्टिङ, चर्चाको शिखरमा छन् निश्चय नै कलाकारहरू दर्शकहरूको एकदमै नजिक हुने पात्रहरू हुन्। म हिजोको एउटा सानो तपाईँलाई किस्सा सुनाउँछु, एउटा मेरो सम्झना। एउटा पार्टीमा म विवाहको पार्टीमा गएँ र म टाइममा पुग्ने मान्छे, तर दुलाहा र दुलहीहरू चाहिँ उहाँहरू टाइममा पुग्नु भएन, त्यहाँ अलिकति ढिलो भयो। अनि एउटा क्याफेमा बसेर चिया खान्छु भनेर चिया खाँदै थिएँ। अनि एकजना नानी बहिनीले आएर तपाईँ त कलाकार हो कि भन्नुभयो। अनि मैले हो बहिनी भने है, म एउटा फोटो खिच्न सक्छु भनेर भन्नुभयो उहाँले। उहाँले आएर फोटो खिच्नुभयो, एउटा सेल्फी लिनुभयो। त्यसपछि अर्को भाइ आएर सर ओहो एकदम खुसी लाग्यो, त्यही काम गर्ने अर्को भाइ आउनुभयो, उहाँले पनि मसित फोटो खिच्नुभयो। फोटो खिचाउँदा खिचाउँदै एउटा कुनामा एकजना डाक्टर साहब र दुईजना डाक्टर साहबहरू बस्नुभएको रहेछ, एकजना म्याडम डाक्टर साहब है, एकजना जेन्टलम्यान डाक्टर साहब है। अनि यसो हेरेँ, दुईजनाले फोटो खिचिसकेपछि अब मेरो नाम पनि उहाँहरूलाई अब हेर्दाखेरि त म तुलसी घिमिरे जस्तो पनि लाग्दो रहेछ उहाँहरूलाई है। अनि जुरुक्क उठेर आएर दुईजनाले फोटो खिचिसके, अनि हामीले तपाईँलाई नमस्ते पनि नगर्दाखेरि तपाईँमाथि हाम्रो अन्याय भए जस्तो लागेर हामी उठेर आएर तपाईँलाई नमस्ते गर्न आएको भनेर भने। अब के भयो भन्नुहुन्छ भने अब कलाकारिताको एउटा इमेज, एउटा माया दर्शकहरूले चाहिँ नि असाध्यै मन पराउने एउटा र नजिक हुने माया गर्ने हो जनताहरूले अथवा दर्शकहरूले होइन। अनि त्यो माया जब पाइ नै राखेको छ भने होइन, पाइ नै राखेको छ, जनताहरूसँग प्रत्यक्ष आफू चाहिँ नि भिजी नै राखिएको छ भने अब राजनीतिमा अब एउटा पार्टीमा लागेर किन दौडिरहनु पर्यो? किन त्यो राजनीतिमा पार्टीमा लाग्ने साथीभाइहरूले पनि अन्ततोगत्वा फेरि त्यही दर्शकहरूमै गएर केही गर्छु भन्ने हिसाबले जानुभयो होला है। म राजनीतिमा लाग्नुभयो, मैले गलत गर्नुभयो भनेर भन्न खोजेको होइन। जसलाई जे जे इच्छा छ अब गर्ने छुट छ होइन लोकतन्त्रमा। अब कुरो के आयो भन्नुहुन्छ नि, जस्तै अब मलाई इच्छा भएन, म त्यसै पनि जनताको प्यारो छु भने मैले फेरि किन त्यो फुल लिएर जनतालाई चाहिँ फकाउन किन गइरहनु पर्यो र भन्ने किसिमको कुरो हो होइन। एउटा मेरो आफ्नो सोच चाहिँ त्यो हो। अर्को कुरा चाहिँ तपाईँको राजनीति आफ्नो ठाउँमा छ, अब कलाकारिता आफ्नो ठाउँमा छ है। कतिपय ठाउँमा चाहिँ तपाईँको राजनीतिक नेता जाँदाखेरि 100जना मान्छे जुट्न गाह्रो हुन्छ है। एउटा कलाकार है, अब हाम्रो चर्चामा रहेका कलाकारहरू जस्तो हाम्रो चाहिँ नि सीताराम कटेलजी, जसलाई आम नेपालीहरूले ध्रुवुस भनेर चिन्छन् है, अब उहाँ कुनै ठाउँमा उभिनुभयो भने अथवा त्यस्तै जितु नेपालजी, त्यस्तै त्यस्तै साथीभाइहरू कतै उभिँदाखेरि सयौँ कि हजारौँको सङ्ख्यामा मान्छे पुगिसकेका हुन्छ। अझ आउँदैछ अरे भन्दा साथ त्यसले चाहिँ त्यो सङ्ख्या कति पुगेका हुन्छ। बहुत एकदमै खुसी भएर आउँछन्, एकदमै रमाइलो गर्दै आउँछन्, खुसी हुँदै आउँछन्। तर अब नेता जाँदाखेरि चाहिँ के भने त्यहाँ नेताजी आउँदै हुनुहुन्छ है, तपाईँहरू अनिवार्य आउनुहोला भन्ने किसिमको त्यहाँ एउटा व्हिप जारी हुन्छ, त्यस्तो किसिमको माहौल खडा हुन्छ।
माहौल खडा हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ मलाई यो राजनीतिको माहौल आफ्नो ठाउँमा, राजनीति आफ्नो ठाउँमा जाला नै होइन, गइ पनि रहेछ है, राम्रै जाला, let's hope for the best. तर कलाकारहरूले एउटा विशुद्ध कलाकारै भएर बस्दा चाहिँ बेटर हुन्छ कि जस्तो मलाई लाग्छ। अर्को एउटा प्रश्न थियो, त्यो प्रश्न यसमा मैले धेरै फोकस गरेँ।
हजुर हजुर।
अर्को प्रश्न फेरि दोहोऱ्याउनुहोस्।
सो मैले भन्न खोजेको चाहिँ होइन, पछिल्लो समयमा चाहिँ धेरै अब विशिष्ट व्यक्तित्वहरू पनि जानुभएको छ राजनीतिमा होइन, जस्तै अब कोमल ओलीको कुरा गर्नुपर्दाखेरि, रेखा थापाको कुरा गर्नुपर्दाखेरि, पछिल्लो समयमा अब रविन्द्र मिश्रकै कुरा गर्नुपर्दाखेरि उहाँहरू जानुभएको छ। तपाईँलाई चाहिँ सबैजना अब गइरहेको देख्दाखेरि होइन म पनि अब राजनीतितिर जान्छु, राजनीति गर्छु, केही गर्छु राजनीति गरेर भन्ने त्यस्तो त्यस्तो फिल हुन्छ कि हुँदैन? जान मन लाग्छ कि लाग्दैन? फ्याट कुरा भनिदिनुहोस् त।
ओके, अब एक समय थियो मलाई राजनीतिमा हाम फालौँ जस्तो त लागेको थियो है।
त्यतिखेर चाहिँ सायद धेरै कलाकारहरू राजनीतिमा हुनुहुन्थेन। जहाँसम्म कोमल ओलीजीको कुरा छ, कोमल ओलीजीले धेरै पहिलादेखि नै अलिकति उहाँको राप्रपा प्रतिको निष्ठा रहेको मलाई लाग्दथ्यो है। रेखा थापाजीको कुरा गर्दाखेरि उहाँ केही समय अगाडि कता माओवादी पार्टीमा जोइन गर्नुभयो अरे भन्ने कुरा पनि सुनियो है। अनि त्यसपछि अब कसरी जानुभयो, कहिले जानुभयो अनि कहिले छोड्नुभयो र फेरि हालसालै फेरि राप्रपा जोइन गरिकन पनि उहाँ केन्द्रीय समितिमा जित्नु पनि भयो। उहाँहरू दुवैजनालाई मेरो शुभकामना छ है। कसैलाई इन्ट्रेस्ट छ, यहाँ गरेको जति गरिरहेको छु योभन्दा पनि अब थप अझै गर्छु भन्ने इच्छा राखेर उहाँहरू गइरहनु भएको छ भने उहाँहरूलाई म हार्दिक बधाई शुभकामना दिन चाहन्छु होइन। तर के भने अहिले म पपुलर छु, एउटा के अरे पपुलर आर्टिस्ट भएको नाताले मलाई जनताले भोट दिइहाल्छन् होइन, पार्टीले पनि मलाई विश्वास गरिहाल्छ, टिकट पनि मैले पाइहाल्छु भन्ने हिसाब किताबबाट होमिनु भएको हो भने चाहिँ आफ्नो ठाउँमा अब म यसमा कमेन्ट गर्दिनँ है। किन भन्नुहुन्छ भने पपुलारिटी भन्ने कुरा नि त्यो दिगो हुँदैन, कुरा बुझ्नु भएन। धेरै धेरै दिग्गज पपुलरहरू जो आफ्नो एउटा चाहिँ एउटा धरातललाई मेन्टेन गरेर बस्न सक्दैनन्, ती मान्छेहरू फेरि अनपपुलर पनि भएर गएका छन्। इन्डियामै हेर्दाखेरि धेरै आर्टिस्टहरूले चुनावमा पाखा पछारिएको चाहिँ अवस्था पनि मैले देखेको छु है। त्यसकारण उहाँहरूलाई के अरे धेरै शुभकामना छ, उहाँहरू सक्षम पनि हुनुहुन्छ, त्यसकारण उहाँहरू गएकोमा मलाई केही गुनासो छैन। अब त्यस्तै अब रविन्द्र मिश्रजीको कुरा गर्दाखेरि अति राम्रो के अरे व्यक्तित्व उहाँ है। मसँग अलिकति केही कुराकानी हुँदाखेरि पनि असाध्यै रमाइलो लाग्थ्यो उहाँसँग कुराकानी गर्दाखेरि। बहुत शालीन व्यक्तित्व उहाँ है। आफ्नो विधामा उहाँ एकदमै प्रखर पनि हुनुहुन्थ्यो। त्यस अर्थमा भन्नुपर्दाखेरि उहाँले कुनै पार्टी अब गर्दाखेरि चाहिँ नि अलिकति धेरै होमवर्क गरेर होइन, होमवर्क गरेर मात्रै चाहिँ नि आफ्नो यो अनाउन्स गर्नुभएको भए बेटर हुन्थ्यो होला है। अब के कुराले उहाँलाई चाहिँ नि उहाँ के कुराबाट बढी प्रभावित हुनुभयो या के हो, अल अफ सडन चाहिँ यो पार्टी ठ्याक्कै हिजो मात्रै मैले त अस्ति मात्रै थाहा पाएँ, रविन्द्र मिश्रजीले चाहिँ अब बिबिसीबाट राजीनामा दिनुभयो, उहाँ चाहिँ नि पार्टी आफू एउटा पार्टी डिक्लेयर गर्दै हुनुहुन्छ भन्ने कुरा हिजो अस्ति मात्रै थाहा पाएँ। हामी पनि सञ्जालमा, हामी पनि यो के अरे मिडियाकै सेरोफेरोमा बस्ने मान्छे भएको हुनाले यो कुरा हामीलाई पनि थाहा हुनुपर्थ्यो, हामी जस्तालाई पनि थाहा नभइकन है एक्कासी त्यो पार्टी ढ्याक्कै आयो रे, हिजो कता हायटतिर चाहिँ यसको विधिवत उद्घाटन भयो रे भन्ने कुरा सुन्नमा आयो है। अब कस्तो हुने हो, राम्रो होस् है। उहाँले सोच्नुभएको कुराहरू अगाडि बढाउन उहाँ सक्षम हुनको लागि म शुभकामना दिन्छु उहाँलाई। तर मेहनत धेरै गर्नुपर्छ। अब हावै हावामा आएर चाहिँ पार्टी खोलेर जसले पनि यो गर्छु त्यो गर्छु भन्न सक्ने अवस्था छैन अहिले देशको है। पार्टी खोलेर मात्रै सबै कुरा हुने होइन, भएका पार्टीहरू युनाइटेड भएर देशलाई कसरी अगाडि बढाउने, जनतालाई कसरी राहत दिने है, नेपाललाई नेपाल भनेर कसरी चिनाउने है, नेपाली मात्र एक हौँ भनेर एउटा चाहिँ यो एउटा किसिमको अभियान कसरी अगाडि बढाउने भन्ने सोचमा सायद उहाँहरू सबै लाग्दिनु भएको भए बेटर हुन्थ्यो कि। यहाँ पार्टीहरू अहिले पनि सुनेको छु 110वटा पार्टीहरू चाहिँ निर्वाचन आयोगमा चाहिँ दर्ता भएका छन् रे है। त्यत्रा पार्टीहरू किन चाहियो? मान्छे एकजना छ चारवटा पाँचवटा थाल किन चाहियो भात खानलाई? यहाँ त भात पो चाहियो त, थालमा हाल्ने भात पो बनाउनु ल्याउनु पर्यो होइन, खाने त्यो चिज पो जुटाउनु पर्यो त, थाल मात्रै जुटाएर त हुँदैन नि। त्यहाँ त्यस्तो मेरो आफ्नो एउटा फिलिङ हो है। किनभने म के हेर्छु भने नाना थरीका चाहिँ समूह उपसमूहहरू छन् यहाँ, नाना थरीका है। हिजो मात्रै तपाईँ पन्त समाजमा किन आउनु भएन भने म पन्त समाज बनाउन भन्दा पनि देशको एउटै समाज बनाउन खोज्छु। देश एउटा होस्, नेपाली सिङ्गो नेपाली होस्, जात भातका कुराहरू एउटा थाती राखेर हामी सबै नेपाली एउटै हौँ है।
पूर्व मेची, पश्चिम महाकाली, तराई, मधेस, पहाड जति पनि अहिले नाना थरीका कुराहरू, टुक्रिने कुराहरू, टुक्राउने कुराहरू होइन, यी सबै कुराहरू आइरहेछ नि। यी सबलाई निमिट्यान्न पारेर एउटा सुन्दर शान्त विशाल नेपाल, एउटै पार्टी भएको नेपाल होस् भन्ने मेरो चाहिँ चाहना हो। म एउटा कलाकार भएको नाताले, कलाकारिता गर्ने भएको नाताले है, सुन्दर शान्त विशाल हाम्रो देश नेपाल भन्ने मैले सानैमै कता कता सुन्दै आएको त्यो दिमागमा अझै छ है। सुन्दर पनि होस्, शान्त पनि होस्, विशाल पनि होस् हाम्रो नेपाल, बस मेरो चाहना त्यो।
भनेपछि तपाईँ कलाकारिता छोडेर राजनीतिमा हाम फाल्नुहुन्न?
मलाई राजनीतिमा हाम फाल्नु छैन है। केही समय अगाडि मैले धेरै ठाउँबाट सानातिना अफर मैले पाएको थिएँ, पोलिटिकल अपोइन्टमेन्टका कुराहरू पनि थिए है। आरपी पन्त किन स्याडोमा बस्छ, किन उसलाई चाहिँ यस्ता कुराहरूमा ध्यान किन जाँदैन, जस्तो कहिले चलचित्र विकास बोर्डका कुरा गर्दा, कहिले के को कुरा गर्दा, कहिले कुन एरियाको चाहिँ जिएमको कुरा गर्दा होइन। अब मेरो फेरि टुरिज्म सेक्टरकै कुरा गर्नु पर्दाखेरि पनि मैले लामो समयसम्म चाहिँ नि यो टुरिज्म सेक्टरको सम्पूर्ण धेरैजसो चाहिँ नि सङ्घ संस्थाको अध्यक्ष रहेर काम गरेँ। राष्ट्रिय जनजीवनमा ख्याति प्राप्त एउटा चाहिँ टुरिज्म विज्ञको रूपमा पनि मलाई लिन्छन् यहाँका मान्छेहरूले है। तैपनि टुरिज्म सेक्टरका थुप्रै थुप्रै यस्ता फेरि जिम्मेवारीहरू पनि मलाई दिइएको थियो है। अब त्यति इन्ट्रेस्ट भएन। पोलिटिकल अपोइन्टमेन्ट हुन्छ है, एउटाले आउँछ अपोइन्ट गर्छ, अनि 2 महिना 3 महिना काम गर्छ है, अनि काम गर्दा गर्दै अर्को सरकार आउँछ, अर्को पोलिसी आउँछ है, फेरि त्यो आउट हुनुपर्छ। अनि अब 3 महिनाको अब त्यहाँ फेरि मेरो जागिर थामी पाऊँ भनेर फेरि अड्डा अदालत धाउनु पर्यो है। अनि एउटा टेन्सन क्रिएट हुन्छ है, छँदा खाँदाको जागिर गयो, घर माहौल परिवारमा पनि खोइ त 3 महिनामा त खाइदियो तिम्रो जागिर भनेपछि आफूलाई त्यो डाहा हुने भयो होइन। जा म पनि जान्छु, अदालत त छ नि, अदालतमा भिड्नुपर्ने भयो, भएका त 2-4 पैसा पनि ती खर्च हुने भए भनेपछि यो अन्नेसेसरी एक्सर्साइज गरेर काम छैन। जसरी आफू खुसी होइन्छ, जसरी आफूले आफ्ना दर्शकहरूलाई जनताहरूलाई खुसी पार्न सकिन्छ, त्यस्तै त्यस्तै काममा लाग है। एउटा आचरण, एउटा निष्ठा, एउटा अनुशासनमा रहेर है आफूले आफूलाई कहिले पनि नठग्ने र नठगिने र कसैलाई ठगिनु पनि नपर्ने, सधैँ के अरे जनता र दर्शकहरूको प्यारो भएर बस्न पाइयोस् भनेर बस म चाहिँ मेरो चाहिँ इच्छा आकाङ्क्षा त्यही नै हो है। त्यही भएर म जहिले पनि लेख्छु, म विभिन्न सञ्जालमा अथवा चाहिँ फेसबुकमा आफ्ना फेसबुक मित्रहरूलाई, आफ्ना मित्रहरूलाई मैले सम्बोधन गर्दा है म जहिले पनि जय होस् भन्छु, सबैको शुभ होस् भन्छु है।
हजुर,
जय होस् भन्नेको कारण चाहिँ त्यसमा शुभ पनि हुन्छ, बधाई पनि हुन्छ, शुभकामना पनि हुन्छ है।
शुभ सङ्केत,
शुभ शुभ सङ्केत हो मेरो जय जय होस् भन्ने। त्यस कारण जय होस् सबैको भन्ने कारण त्यही हो, जय होस् भन्ने मान्छे।
जय होस् भन्ने मान्छे। हामी रमाइलो गफमा छौँ, अलिकति सिरियस भएर कुराकानी गऱ्यौँ होइन, राजनीतिका कुरा पनि गऱ्यौँ, कलाकारिताका कुरा पनि गऱ्यौँ। अब हामी रमाइलो कुरा गर्छौँ। तपाईँलाई आफूले खेलेका चलचित्रमध्ये एकदमै रमाइलो लागेको चलचित्र र तपाईँलाई हुन्छ नि अब एक दुईवटा डायलगहरू पनि याद होला होइन, यतिखेर हाम्रो साथीहरूले पनि रमाइलो गफ हेरिरहनु भएका साथीहरूले यतिखेर अब आरपीजीले चाहिँ एक दुईवटा डायलग सुनाइदिए हुन्थ्यो भन्ने जस्तो फिल पनि गर्नुभएको छ होला।
त्यस्तै अब रमाइलो कुरा गर्नु पर्दाखेरि पछिल्लो समयमा मैले जिरे खोर्सानी र तितो सत्य भन्ने दुईवटा हास्य के अरे टेली चलचित्रहरूमा काम गरेँ। काम गर्दाखेरि जिरे खोर्सानीमा चाहिँ पपुलर एउटा वात्त चर्चामा ल्याउने काम गर्थ्यो। जिरे खोर्सानीको केही भाग गरेको थिएँ मैले, 15-20 भाग जति। त्यसले चाहिँ वात्तै चर्चामा ल्यायो होइन। यदि त्यसै गरी सिमिलरली उसले पनि ल्यायो, तितो सत्यले पनि ल्यायो। अब मैले हुन त मदनबहादुर, हरिबहादुरदेखि लिएर अझ तपाईँहरूलाई कतिले सुन्नुभयो होला, कतिले सुन्नुभएको छैन होइन। एउटा ह हा है ही भन्ने एउटा टेली चलचित्र पनि हामीले हाँस्य चलचित्र गरेका थियौँ।
हजुर,
त्यो टेली चलचित्रको नाम नै थियो ह हा he, ह हा he he है।
नामै
त्यसमा चाहिँ नि राम्रो कलाकारहरू हुनुहुन्थ्यो, तुलसी घिमिरेजी हुनुहुन्थ्यो, म थिएँ होइन, मुकुन्द श्रेष्ठ हुनुहुन्थ्यो, हाम्रो वीरेन्द्र हमालजी हुनुहुन्थ्यो, अनि को को थुप्रै राम्रो आर्टिस्टहरू, अलिक सिनियर आर्टिस्टहरू नै हुनुहुन्थ्यो। 5-6 भाग त्यो अनएयर भएपछि के कारण त्यो रोक्नु पर्यो र रोकियो होइन। टेलिभिजनबाटै प्रसारण हुन्थ्यो त्यो।
त्यस्तै धेरै वर्ष अगाडि कान्तिपुरमा पनि एउटा दुईवटा त्यस्तै, त्यो नाम पनि बिर्सिसकेँ। त्यहाँ चाहिँ मैले यो घोरी बाबाहरू हुन्छ नि, कालो लुगा लगाएर हिँड्ने बाबाहरू, अघोरी बाबाहरू, त्यस्तो क्यारेक्टर गरेका थिएँ।
हजुर।
त्यो पनि निकै चर्चामा थियो। स्वर्गीय महाराधिराज भनौँ या युवराधिराज भनौँ, दिपेन्द्रले चाहिँ नि त्यो भूषण शर्माजीहरूले हायातमा एउटा प्रोग्राम देखाएको थियो है। अनि उहाँले आएर चाहिँ एकचोटि रिपिट गरेर हेरौँ यो क्यारेक्टरलाई, कान्तिपुरको स्पेसल डे थियो, अनि रिपिट गरेर हेर्ने भन्नुभयो। अनि मैले हलै बम बम भन्ने किसिमको,
हजुर।
काली महाकाली वज्रकाली यस्तो है, ओम दक्ष प्रजापतये स्वाहा भन्ने यस्तो यस्तो किसिमको मात्रै डायलग थियो क्या। त्यसमा चाहिँ के कसो होइन भन्ने थिएन, संस्कृतमा है त्यस्तो यस्तो मात्रै क्यारेक्टर भएको हुनाले उहाँलाई विशेष मन परेछ।
हजुर।
हेर्नुभयो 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 हेर्नुभयो, अनि सिद्धियो। अब कार्यक्रम उ भएर अब खानपिनको कुरा चल्न थाल्यो। अनि उहाँले भूषण मार्फत फेरि त्यसलाई रिपिट गरेर एकचोटि हेर्नुभयो। हेरिसकेपछि अनि म सँगै थिएँ, नजिकै थिएँ, अनि बम भोले लेक बम बम भनेर मैले त्यसै भन्ने, म त त्यसै पनि दारी पारेँ, अलिअलि चिनिने भयो नि, फरक्क पर्नु पऱ्यो, यसो यसो गरेर हिँड्नु भएको थियो है।
हजुर।
त्यस्तो यस्तो किसिमको क्यारेक्टरहरू ले अलिकति चर्चामा ल्यायो। त्यस्तै अब तपाईँको हिजो आजको कुरा गर्दाखेरि धेरै धेरै रमाइला क्षणहरू छन् हिजो आजका कुराहरू गर्दाखेरि। अब यसै पनि सन्तोष पन्तजी अब रमाइलो मान्छे होइन, काम गर्दाखेरि पनि मजै आउने। अनि त्यसपछि तपाईँको एक दागा चाहिँ यो हडताल गर्ने अनि यो अनसन बस्ने को लहर चलिरहेको थियो क्या देशमा।
हजुर, हजुर, हजुर।
यस 47 48 साल, 48 49 साल, 51 52 कति कति सालतिरको कुरा हो यो। अनि कसैलाई चित्त बुझेन कि दौडिहाल्ने कि सुकुल एउटा लिने दौडिहाल्ने, अनि गएर एउटा कुना कुना समातेर बसिहाल्ने, कहाँ कहाँ जङ्सन छ नि, कोही पुतली सडकमा हुने, कोही भद्रकालीमा हुने होइन, कोही सिंहदरबार अगाडि बस्ने, त्यस्तो चलन थियो।
हजुर।
अनि मेरो पनि क्यारेक्टरमा त्यस्तो पर्यो, अनि क्यारेक्टरमा त्यस्तो पर्यो, अनि म पनि गएँ होइन। अनि अब गएर बसेपछि चाहिँ तपाईँको अब माला आफैले लगाइयो होइन, अब माला पनि आफैले लाउनु पर्ने, के बस्ने, कसरी चाहिँ यो हडताल बस्ने, जिन्दगीमा पहिला के अरे अनसन बस्ने, जिन्दगीमा पहिला आफू बस्या पनि होइन, म नेता पनि होइन, म अभिनेता पनि होइन, म के का लागि बस्या हुँ, कसको लागि बस्या हुँ, यो अनसन मलाई पनि थाहा छैन, यो अनसन के हो त्यो पनि थाहा छैन भनेर माला लाएर बसेको एउटा क्षण असाध्यै रमाइलो लाग्छ है। अनि त्यसपछि मान्छे अब दर्शकहरू नपुगेर ए दाइ ए दाइ आउनुहोस् न आउनुहोस्, उहाँ एउटा माला छ लगाइदिनु न है, ए दाइ कता हो दाइ आउनु, तपाईँले मलाई चिन्नु भएको छैन, म फलानु नि, ल आउनुहोस् आउनुहोस्, यहाँ सिन्दुर चरी लगाइदिनुहोस् मलाई, यस्तै यस्तै क्या। त्यो गरेको क्षण असाध्यै रमाइलो लाग्थ्यो मलाई। अनि माग्ने भएर हिँड्दै गर्दाखेरि पोखरामा चाहिँ एउटा चौतारोमा साथीहरू बसेका थिए होइन।
हजुर।
अनि मलाई चाहिँ त्यो ट्वाक एउटा राखेर त्यो लुगा फाटाहरू, अब मेरो गेटअप त्यस्तै थियो, माग्नेको गेटअप थियो, अनि सडकमा राखेको थिएँ गरेर, ल नानी बाबु हजुर तपाईँ जो जो हुनुहुन्छ मलाई यसो एक दुई रुपियाँ एक दुई रुपियाँ दिनुहोस् हजुर है, ल हजुर म त टाढाबाट आएको मान्छे, कहाँ आइपुगेँ थाहा पनि छैन, अन्धो हजुर म त अन्धो भने चस्मा लगाइदिएको छ है। अनि मलाई हाँस उठिरहेछ, भित्रबाट भयङ्कर हाँस उठिरहेछ, टाङ्ग पैसा खसाल्छन् क्या त्यो सुका मोहर, अब उनीहरूले साँच्चै खसाल्यो, टङ्ग खसाल्छन् है।
हजुर। उनीहरूले साँच्चीकै खसालेको? हजुर।
अनि त्यहाँबाट यसो खानेकुरा चाहिँ के भयो दिन्न हजुर, यो पैसाभन्दा पनि मलाई त खानेकुरा भए हुन्छ भन्यो है। अनि त्यसपछि कसैले स्याउ, कसैले चार पाँचवटा गेडा त्यो बदम है, अनि त्यस्तै असाध्यै रमाइलो लागिरहेको थियो है।
त्यो बेला चाहिँ तपाईँलाई कस्तो फिल भएको थियो?
अनि फेरि छाम्छु, यसो हेर्छु, सिधाउँछन्। अब त्यहाँ मान्छेहरू बसिरहेको ठाउँमा आँखा हेर्नु पनि भएन। अनि साथीहरू आउँदो रहेछन्, त्यहाँ झरेको बदम अनि त्यसपछि त्यो सुन्तलाहरू चाहिँ टप्प लगाएर चौतारामा बसेर मजाले खाएर बस्दो रहेछन् उनीहरू चाहिँ।
हजुर।
म मागे मागे गर्ने, उनीहरू खा खाइ गर्ने।
हजुर।
त्यो खाली समयमा हामीले सदुपयोग गरेको। सिन पर्खिरहेको थियौँ हामी है, काम गर्नलाई सिन चाहिँ पर्खिरहेको, माग्नेकै क्यारेक्टर थियो होइन, एउटा पर्खिरहेको थियौँ।
हजुर। समयको सदुपयोग गरेर चाहिँ तपाईँ बस्नुभएको थियो क्यारेक्टरमा चाहिँ।
समयको सदुपयोग गर्न म सडकमा बसेँ, उनीहरूले पनि खानलाई भइरहेछ, मजा भइरहेछ, के अरे टाइम पनि पास भइरहेछ भनेर उनीहरू त्यहाँ बसे।
हजुर।
यस्ता यस्ता किसिमका घटनाहरू अब धेरै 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 छन् यस्तो चिजहरू। अब सुटिङमा त यस्तो हुने नै भयो है। त्यो चाहिँ नि कति कति त अविस्मरणीय लाग्छन् है, अविस्मरणीय लाग्छन्। एक दिन मध्यरातमा चाहिँ नि तपाईँको सुटिङ भइरहेछ, फुत्त लगाएर सुटिङ गर्दा गर्दै यसरी हेरेर यस्तो हेर्नुपर्ने, टर्निङ गर्नुपर्ने थियो, यत्रो साँप फुत्त आयो खुट्टामा है, ढाङ्ग लडियो है, सर्पले टोक्यो भन्ने ठानेको।
हजुर। सर्पले टोक्यो।
अनि त्यहाँबाट चाहिँ हे गरेर आउनुभयो हाम्रो आदरणीय बसु दिदी है।
हजुर।
अनि उहाँले त्यो उको साँप फालिदिनु भएको रहेछ क्या, त्यो रबरको है। अब निन्द्रा झोकमा अभिनय गरिरहेको बेलामा चाहिँ अब साँच्चीकै होला भनेर तर्स्यौँ नि हामी सबै, युनिटै तर्स्यो है। ढाँडा ढुडुङ भयो त्यहाँ चाहिँ के डाइरेक्टर साहब पनि कराउनु भयो होइन। अनि उहाँ चाहिँ हाँस्दै आउनुभयो, किनभने सबै निदा जस्तो लाग्यो, मध्यरात पनि भयो, अलिकति रमाइलो गरौँ भनेर त्यो गरे भन्नुभयो।
रमाइलो।
त्यो साँप चाहिँ नि त्यो सर्पको त्यो के रबरको साँप रहेछ। अनि त्यस्तो उहाँलाई फेरि एकदमै गर्न मनपर्ने, उहाँले धेरै धेरै यस्तो काण्डहरू पनि गर्नुहुन्थ्यो है। अनि अब केही न केही गर्थ्यौँ हामीहरू, केही न केही गरेर आफूलाई रमाइलो बनाउँथ्यौँ। सुटिङ त्यति बेलाको सुटिङहरू गर्दाखेरि निकै रमाइलो लाग्थ्यो। र यद्यपि अहिले पनि हामी गर्छौँ, त्यसो रमाइलो गर्दैनौँ। एउटा कलाकार भएको नाताले तपाईँलाई भनिहालौँ, हामी कहिल्यै बुढो हुँदैनौँ, हाम्रो मन कहिल्यै बुढो हुँदैन है।
हजुर।
हामीले हिरिक हिरिक हुने जेलसम्म पनि यो त्यो चाहिँ उसले हिरिक हिरिक गर्दाखेरिको अवस्थामा पनि यसले चाहिँ अभिनय नै गरे हो भन्ने ठान्छन् हाम्रो आदरणीय जनता के अरे दर्शकहरू है।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अलिकति पृथक छौँ हामीहरू आम समुदाय अथवा आम मान्छेहरूभन्दा अलिकति हामी भावुक पनि हुन्छौँ, छिनमा हामी रुन पनि सक्छौँ है, छिनमा हामी कठोर पनि बनिदिन्छौँ होइन, छिनमा हामी तपाईँले नाच भन्नुहोस् हामी नाचिदिन्छौँ, हामीलाई के गाह्रो हुँदैन।
हजुर।
त्यहाँ सम्धि हुनुहुन्छ अथवा त्यहाँ ज्वाइँ छन् अथवा त्यहाँ छोरीहरू छन् अथवा त्यहाँ फलानु छ, मित आएर बसेर, यी सब कुराहरू हामीलाई मतलब हुँदैन। नाच भन्यो डाइरेक्टर नाचिदिइहाल्छौँ है, रुनु पऱ्यो भने रोइदिइहाल्छौँ। भनेपछि एउटा विचित्रको
रमाइलोकै कुरा गर्नुभयो यहाँले होइन। म अब प्रसङ्ग जोडिहालेँ, हामी कहिले बुढो हुँदैनौँ, मन बुढो हुँदैन भनिहाल्नु भयो।
हजुर
अब मैले अलिकति रमाइलो कुरातिर लगेँ।
प्लिज।
फर्स्ट लभ कोहीसँग परेको थियो कि थिएन तपाईँको? कसरी भन्छ फर्स्ट लभको बारेमा अलिकति भनिदिनुहोस् न रमाइलो तरिकाले।
अब कस्तो हुँदो रहेछ भने अब तपाईँले यो एकदमै रमाइलो तरिकाले सोध्नुभयो, तर मेरो त्यति बेला जुन फर्स्ट लभ गर्नुपर्ने जिन्दगी चाहिँ कष्टपूर्ण सङ्घर्षपूर्ण थियो र मैले त्यहाँतिर कहिल्यै ध्यान दिन सकिनँ।
तपाईँको जीवनमा सबैभन्दा रमाइलो कुरा के छ, एकदमै बिर्सन नसक्ने होइन, जसको कारण तपाईँ आज पनि एकदमै खुसी हुनुहुन्छ, त्यो दिन, त्यो रमाइलो क्षण कुनै छ?
अब रमाइलो छैन त म कस्तो, म पोजिटिभ मान्छे,
हजुर, एउटा मात्र एकदमै रमाइलो क्षण।
एकदमै पोजिटिभ मान्छे है। मलाई रमाइलो क्षण, एकदमै रमाइलो क्षण चाहिँ भन्नुपर्दा एकजना बच्चा, एउटा सानो नानीले है, सडकमा बाबुआमासँग सँगै हिँडेको नानीले आफ्नो बाबुआमालाई चट्टै छोडेर दौडेर आएर एउटा के क्यारेक्टरमा अङ्कल के भन्ने क्यारेक्टर गरेको थिएँ मैले सिरियलमा है, च्याप्प अँगालो मारेर है अङ्कल भनेको त्यो चिज अहिले पनि मलाई गुन्जिन्छ, मनमा ठोकिरहन्छ है।
हजुर। हजुर।
एउटा कुरो त्यो होइन। अनि अर्को कुरो मैले आफूले आफूलाई एउटा लासको परिकल्पना गरेको। म इटालीमा थिएँ, एउटा पहाडमा थिएँ, एउटा टुरिज्म सेक्टरको काममा। अनि इटालीको माउन्ट ब्याङ्को भन्ने त्यहाँको सबभन्दा ठुलो पहाडमा चाहिँ थिएँ होइन, जहाँ चाहिँ हेलिकप्टरबाट मात्रै एक्सेस हुन्थ्यो होइन। अनि मलाई एक ठाउँमा झारियो, ल तपाईँ यहाँ अडिनुपर्छ है, खस्यो भने त सिद्धियो, फिनिस होइन, यहाँबाट तपाईँले हेर्ने र हामी तपाईँलाई निगरानी गरिरहन्छौँ भन्यो। त्यसपछि त्यहाँ ठ्याक्क अडेँ, अब जिउ एकदमै त्यो एकदम अप्ठ्यारो हुन थाल्यो क्या, बस्दा बस्दा आएन, अब के गर्ने होइन। अनि त्यसपछि अब के हुन्छ त, अब फाइनल भने त मर्ने हो, यहाँबाट चिप्लिन्छ, अब यहाँ मर्छु, मरिसकेपछि यहाँबाट यस्तो हुन्छ।
कल्पना गर्नुभयो त्यहाँ कस्तो?
फटाफट कल्पना गरेँ है, फटाफट कल्पना गरेँ। कल्पना गरिसकेपछि अब मैले त्यहाँ चाहिँ मलाई आनन्द आउँदै आयो। त्यो कल्पना गरेपछि मर्दाखेरि पनि मलाई आनन्द हुन्छ। अब किन हुन्छ भने म अफिसियल काममा आएको, सरकारी काममा आएको, अब मलाई यहाँबाट चाहिँ यहाँको सरकारले मेरो सरकारलाई ह्यान्डओभर गर्छ मेरो लासलाई है। एयरपोर्टभरि मलाई लिन आउने थुप्रै मेरा हजारौँ साथीभाइहरू फ्यानहरू हुन्छन्, झन्डा उडाउँछन् है, अनि मेरा लालाबालाहरू सबै वरिपरि बस्छन्, आउँछन् है। अनि मलाई चाहिँ हुनसक्छ अब त्यहाँ ब्यान्ड बजाएर चाहिँ नि त्यहाँ लालान् होइन, अनि सबैले नमस्ते गर्न आउलान् भनेर म त्यतिखेर त्यो कल्पना गर्दै पशुपति पुगिसकेको छु है। त्यसरी त्यहाँ पुग्छु म भनेर भन्दाखेरि चाहिँ नि, अनि ठ्याक्क लाएर त्यहाँ सुत्दाखेरि चाहिँ नि, अनि साराले मलाई यो गर्छन्, टेलिभिजनबाट म एक्सपोज हुन्छु है, कतिले चाहिँ नि ओहो फलानु गएछ भन्छन्, अनि मलाई माया गर्ने धेरै छन्, यही हो समय, this is good, this is nice भन्दा भन्दै अब म सुतिसकेँ, अब मलाई एकछिनपछि त्यो चितामा त्यो हाल्छ भन्ने कल्पना, रियल कल्पना गरेको थिएँ मैले, एकदमै ट्रु है। त्यसरी आँखा चिम्म गरेर अब मर्छु, मरिसकेँ म, अब यहाँबाट खसिहालेँ भन्ने अवस्थामा ट्राङ्ग हेलिकप्टरको आवाज आयो है, झ्यास सम्झेँ हेलिकप्टरले कराइरहेको रहेछ माथिबाट, डोरी फालिदिइराखेको रहेछ।
तपाईँ कल्पना गर्दै हुनुहुन्छ।
म झल्यास यहाँ पशुपति आइसकेँ, इटालीबाट पशुपति आइसकेँ, थुप्रै मान्छेहरूको माझमा म त सिधेर त्यहाँ झन्डा सन्डा दुवै देशको झन्डा राखेर यहाँ ल्याइसक्यो मलाई। अब त्यो चाहिँ मलाई बेला बेलामा सपनामा पनि देख्छु त्यस्तो चाहिँ, त्यो रमाइलो पनि लाग्छ, नरमाइलो पनि लाग्छ। That is very interesting part of my life.
Okay, so हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। तिता मिठा कुराकानी भयो, धेरै रमाइलो रमाइलो कुराकानी भयो। अन्त्यमा के भन्न चाहनुहुन्छ आफ्नो दर्शकहरूलाई, रमाइलो गफ हेरेर बस्नुभएका दर्शक?
अन्त्यमा भन्नुपर्दाखेरि आम नेपाली दर्शकहरू मेरा सधैँ आदरणीय थिए र आदरणीय छन्, रहनेछन्। उहाँहरूको अब सबैले भन्छन् क्या माया भन्छन्, अब दर्शकले कलाकारलाई माया त त्यसै पनि गरिहाल्छ, हामीले माया गर्नुहोस् भन्नै पर्दैन, दर्शकहरूले माया त्यसै पनि गरिरहनुहुन्छ, गरिरहनु भएको पनि छ, गर्नुहुन्छ पनि। र उहाँहरूलाई हामीले दर्शकहरूलाई, आम दर्शकहरूलाई चाहिँ हामीले अझ राम्रा राम्रा कार्यक्रमहरू बनाएर हामी पस्किन सकौँ, तपाईँहरूलाई चाहेको जस्तो चलचित्र, चाहेको जस्तो चलचित्रहरू हामीले बनाउँदै तपाईँहरू कहाँ पुर्याउन सकौँ। हामीलाई आशीर्वाद दिनुहोस्। जय होस्।
Thank you, हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
A complete bundle of art, information and entertainment. NKTV.